सालभरि गाली खाए पनि भाइहरूको एक दिनलाई पूजा हुन्छ। आज हो भाइ टिकाको दिन, त्यही भएर म टिका लगाउन घरतिर गइरहेको छु। साइकल ल्याइदिँदै साइकल ल्याइदिँदै भनेर परेशान गरिसकेको थियो, त्यही भएर भाइलाई म साइकल लगेर जाँदैछु अनि बाँकी सामानहरू पनि लगेर जाँदैछु। झलारी जाउँ भनेर करिब 6 बजे म रुमबाट निस्किएँ। तरियासम्म जाने कोही मान्छे मिल्छ कि भनेर म राउन्डिङ गरिरहेको थिएँ। त्यही बेला मलाई एयरपोर्ट जाने दुईजना मिल्नुभयो। तिहारको दिन मैले फर्स्ट ट्रिप नै राम्रै पाएँ। उहाँ दिदी पनि भाइटिका मनाउन काठमाडौँ गइराख्नु भएको थियो। 400 रुपियाँ आफ्नो भाडा पाइसकेपछि त्यसपछि म आफ्नो घरतर्फ लागेँ। गेटा बिस्कुट फ्याक्ट्रीबाट मैले एकजना अतरिया जाने पाएर 30 रुपियाँको त्यो पनि इन्कम भयो। झलारीसम्म खालि के जाने भनेर म बस पार्कतिर छिरे, मान्छे मिल्छन् कि भनेर, तर के गर्ने, 5 मिनट ढिलो पुगे, त्यही भएर मलाई लस भयो यसमा। ल अब त मैले खाली नै जानुपर्छ सोचिरहेको थिएँ। अतरिया रिङ रोडबाट दुईजना गुलरिया जाने अङ्कलहरू पाएँ। उहाँ अङ्कलहरूलाई मैले गुलरिया बजारमा छोडेर 100 रुपियाँ दिनुभयो। त्यसपछि म लागेँ झलारीतर्फ। आज मैले अचम्मकै काम गरेको छु। गुलरियाको जङ्गलमा मैले एउटा पुरै मिनी भ्लग कम्प्लिट बनाइदिएँ, त्यो पनि भोइस ओभर गरेर। भिडियो एडिटिङ बाटोमै सिद्धाइसकेपछि त्यसपछि म झलारीतिर लागेँ। करिब 1 घन्टाको सफरपछि म झलारी पुगेँ। बजारमै पुगेको थिएँ। त्यही बेला मलाई गोपाल स्विट हाउसवाला दाईसँग पनि भेट गर्ने मौका मिल्यो अनि हाम्रो हाइसवाला दाईसँग पनि भेट गर्ने मौका मिल्यो। यदि तपाईँहरूलाई पनि महेन्द्रनगर धनगढी जानु छ र मिठाई चाहिन्छ भनेपछि उहाँलाई सम्झनु होला। टिकाको टाइम थियो 11 बजे, म 9 बजेतिर पुगेको थिएँ। म त्यही भएर 2 घन्टा मजाले सुतेँ अनि तयारी गरिसकेपछि बहिनीहरूले बोलाए टिका लगाउनलाई। वर्षभरि गाली खाइरहेको थिएँ, तर आजको दिन चाहिँ मलाई एकदमै आशीर्वाद बढी मिलिरहेछ। टिका लगाइसकेपछि फोटो सोटो खिच्यौँ एकचोटि अनि खाना खाएर म पनि अब जानेवाला छु। त्यसपछि के भयो पार्ट 2 मा हेर्नु होला। अनि सबैजनालाई ह्याप्पी भाइ टिका।